हेलो गाइस, स्वागत छ तपाईहरुलाई मेरो युट्युब च्यानलमा। र आज चाहिँ म तपाईहरुलाई देखाउन चाहन्छु कि हाम्रो अब दसैँ तिहार पनि सकिहाल्यो हैन। सबै अब म जुन चाहिँ हाम्रो सालभरिमा एकपल्ट आउने ठुलो चाड हैन, त्यो सकिहाल्यो हैन। त्यस पछाडिको चाहिँ हाम्रो अब बस्तीको लाइफ चाहिँ कस्तो हुन्छ भने चाहिँ नि, अब चाहिँ हाम्रो चाहिँ धान काट्नु एकदम सबै बिजी हुन्छ अब चाहिँ धान काट्नुको लागि हैन। त्यही भएर चाहिँ आज हाम्रो पनि धान काट्दैछ हो, खेतालाहरू आइसकेको छ र काट्दैछ खेतालाहरू। अब म चाहिँ खेतालाहरूलाई चिया लिएर जानु आँटेको हैन। त्यही भएर चाहिँ म तपाईँहरूलाई आज हाम्रो धान काटेको देखाउने छु यो ब्लगमा चाहिँ। तपाईँहरू बनिराख्नुहोस् होला मेरो ब्लगमा। अनि तपाईँहरू कतिजना भ्युवर्सहरू चाहिँ मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ प्लिज मेरो च्यानललाई लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब पनि गरिदिनुहोस् होला र अनि मेरो भिडियो हेरिराख्नुहोस् होला। गाइस, अहिले चाहिँ म चाहिँ चिया लिएर चाहिँ बारीमा जाँदैछु हो। अब एकैचोटि बारीमा पुगेर म तपाईँहरूलाई देखाउने छु। अब चाहिँ म बारी आइसकेँ गाइस, यो हाम्रो बारी। यसो अहिले चाहिँ म बारीमा आइसकेको छु हो। एक खुट्टी चाहिँ काटिसकेको सक्यो। आमाम्मी, मैले रोपेको फुल चाहिँ हेर्नु नै, भर्खर निस्किँदैछ तिहार गइसकेपछि पो। तिहार गइसकेपछि निस्किँदैछ फुल चाहिँ। पोथी पोथी हेर्नु नै, सब पोथी। तिहार पछाडि चाहिँ पुरै पो फुल्दैछ पोथी पोथी फुल मेरो। के हो आमामामा, काट्दै पो होला भने त खेताला त सबै घामले प्याक प्याक पारेर बसिरहेको छ। एक खुट्टी चाहिँ काटिसकेछ गाइस। फुल हेर न फुल अहिले। अब यतापट्टि होइन, यता अनि यता काट्नु बाँकी छ। एक खुट्टी चाहिँ काटिसकेछ। आज चाहिँ म धान काट्दिनँ गाइस, किनभने आज चाहिँ मेरो खाना पकाउने ड्युटी हो नि त। खाना पकाउँछु अब घरमा गएर चाहिँ। गाइस, म चाहिँ अब चाहिँ चिया दिएर होइन खाना पकाउनुको लागि चाहिँ अब घर गएको। अनि म मेरोमा चाहिँ घाँस छ बाख्राको लागि। ऐसे बाख्राको लागि घाँस हो लिएर जाँदैछु म चाहिँ। अब आफ्टरनुनमा चाहिँ म पनि धान काट्नु आउँछु होइन। अहिले चाहिँ खाना पकाउँछु गएर, अनि तपाईँहरूलाई चाहिँ आफ्टरनुनमा देखाउँछु धान काटेको। बनिराख्नुहोस् ल मेरो ब्लगमा। म चाहिँ हातै नपक्डी ल्याएको नि त एकदम घरमा। म चाहिँ घर आइसकिसकेँ हो। अब बाख्रालाई घाँस हालिदिन्छु। यो घाँस चाहिँ अब बाख्रालाई हालिदिन्छु म हो। अन्त अब यी बाख्राहरू चाहिँ यहाँ बसिरहेको छ हो, हालिदिन्छु। गाइस, अहिले चाहिँ मैले घाँसहरू लगाइसकेँ होइन। अब यहाँ चुल्हामा चाहिँ म खाना पकाउँछु, भात मात्रै बसाउँछु किनकि बेसी छ त, यो चुल्हा बनाउनु पर्छ। अब भात मात्रै यहाँ बनाउँछु होइन, सब्जी दालहरू चाहिँ ग्यासमै पकाउँछु अनि पापड सापड चटनीहरू सबै ग्यासमा बनाउँछु होइन। तर उयो चाहिँ भात चाहिँ त्यहाँ चुल्हामा बनाउँछु। पानी उम्लिनु ओर्नु साह्रै टाइम लाग्छ नि त, त्यही भएर। ल गाइस, अब चाहिँ म खानापट्टि लाग्छु है, तपाईँहरू बनिराख्नुहोस् मेरो ब्लगमा। गाइस, मैले चाहिँ यो हाम्रो घरको मुसुरी दाल पकाउन आँटेको होइन। बजारको चाहिँ पहेँलो हुन्छ, घरको चाहिँ यस्तो हुन्छ है गाइस। मुसुरी दाल पकाउन आँटेको। अब कुकरमा तेल पनि खारिसक्यो। आपको तो पता ही ना, मेरा दांत दर्द दे रहा था।
हाँ।
वैसे तो कट गया।
वैसे ही कट गया?
हाँ।
हाँ, वैसे ही कट गया। दीदी लोग आया था? किसको देखा रही हो तुम?
वीडियो बना रही हूँ।
अच्छा।
गाइस, अब चाहिँ म चाहिँ टमाटर पोल्छु चुल्हामा है, चुल्हामा पोलेको टमाटरको चटनी मिठो हुन्छ। अनि मेरो यता भात पनि पाकिसकिसक्यो, ए भात पाकिसक्यो हो, बफिँदैछ। अन्त अब यहाँ चटनी बनाउँछु, चुल्हामा पोलेको चाहिँ चटनी मिठो हुन्छ। भात पाकिसक्यो, दाल पनि पाकिसक्यो, अब सब्जी बनाउनु छ अनि पापड चटनी, त्यहाँबाट मेरो काम खत्तम। यहाँ मेरो दाल पनि पाकिसक्यो, अब यहाँ इस्कुस र आलु काटिरहेको छु सब्जीको लागि हो। अनि यहाँ रामधनियाँको चटनी बनाउने हो, अब चाहिँ रामधनियाँ। खानासाना पाकिसकिसक्यो, अब चाहिँ म यस खेतालाहरू आयो होइन, खानाहरू दिन्छु। अब बोल्नु भएको छैन, गाना के ड्याङ्गाइरहेको छ हो, हल्का देखाउनु भयो त।
भन्न अन्त तेरै हाम्रो चाहिँ जहिले तहिले यस्तै हो, कपिराइट आएमा आओस्, अब के गर्नु।
बसन्ती किन लजाएको?
बसन्ती यो
अब चाहिँ खेतालाले खाना खाइसक्यो है, हामीले पनि खाना खाइसकिसक्यौँ। अब चाहिँ ऊ खेतालाहरू रेस्ट गर्नु गएको छ, म पनि एकछिन रेस्ट गर्छु हो। अनि त्यहाँबाट चाहिँ आफ्टरनुनमा चाहिँ म पनि जान्छु बारीमा गाइस। अब चाहिँ बनिराख्नु छ मेरो ब्लगमा होइन। अब किनकि आफ्टरनुनमा चाहिँ अब म पनि गएर धान काट्छु है, तपाईँहरूलाई देखाउँछु कसरी धान काट्दा रहेछु भनेर है। त्यही कारणले चाहिँ बनिराख्नुहोस् मेरो ब्लगमा। अनि तपाईँहरूलाई कस्तो लाग्दैछ आजको भिडियो है, कमेन्ट गरेर पनि बताउनुहोस्। अहिले चाहिँ आफ्टरनुनमा खानासाना खाएर रेस्ट गरिसकेर होइन बारीमा आइसकेको छौँ हामी। म चाहिँ ढिलो भएछु नि त अहिले, आधी खुट्टी काटिसकेको छ, म ढिलो भएछु हो यो खुट्टीको। म चाहिँ काट्दिनँ किनकि मेरो चाहिँ हात काटेको छ हो, त्यही भएर म काट्दिनँ। यहाँ हेर्नु मात्रै आएको क्या, खेतालाहरूले काम राम्रो गर्दैछ कि गर्दैन भनेर। मार्छ होला हौ। ब्रेक टाइम अरे यो चाहिँ, एकदम ब्रेक अरे। अब चाहिँ यो खुट्टी आधी काटिसकेछ हो, त ब्रेक अरे, पानी पिउने ब्रेक।
एउटाहरूले डिलमाथि चढाएको
सबैजना थाकेर बसेको अरे पानी पिउनु।
अलिअलि रुख पनि भएन भने त मरिँदैन त धान।
यता दादाहरूको पनि काट्दैछ धान, परेको त परिवारले काटेको होला।
अनि ऊ पनि उता जान्छ, ऊ पनि उता, अन्तरी पनि उतै जान्छ।
डिलमा झरेर उतै पल्लो खुटीतिर जान्छ होला। यहाँ हेर न, यहाँ फालेको मेलो हो, यस्तो कराते पारेर तल काप्रो बनाएको छ। खै पानी
फित्ता फित्ताले हो त्यो।
यो चाहिँ हाम्रो कालो दाल हो है,
अर्को अलिक परतिर छ गोरो धान।
कालो दाल।
आज त आमाको बिजन रोप्नु पऱ्यो भने त बिजन छरेको उम्रेकै छैन मेरो।
आज मलाई फन फन घुमाएरै भएन।
यहाँ चाहिँ लिडर नि अरे, एकदम बसन्ती चाहिँ लिडर नि अरे, कताबाट जानु कताबाट के गर्नु भन्दै।
उता लगिरहन्छ,
त्यसरी राख्नु हो, यसो ऊ टुङ्गाउनु। हामी तिनजना यता, उयो फाल्टादेखि उता तिनीहरू टुङ्गाउनु।
लु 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 काट्नु काट्नु,
काट अन्त नाना आउनु त।
म चाहिँ फोन समाउने बत्ते।
कहाँ दुईजना ल्याऊ।
यहाँ चाहिँ मेरो बाबाले काट्दैछ, माइजू, यता बहिनीहरू। हात्तीले खाएको त्यहाँ बिचमा। ऊ बहिनीको गाना सुन्दै गर्नु है, कसले छिटो काट्दो रहेछ हेर्नु पर्यो
ल बालक खुच्चिने मेलो आएन।
होइन गाइस। म सरदारनी हो, कसले छिटो काट्छ याद गरेको नि त।
अब कसरी राख्नु अब?
आ बसन्तीले पेल्यो है, लु
त्यसलाई
पेल्यो पेल्यो बसन्तीले।
कसरी राख्नु हुन्छ नि?
अब म चाहिँ ऊ यहाँ भाइहरू भएकोमा गएको नि त, यताको काटिसक्यो हाम्रो हो, काट्दैछ यता। अब भाइहरू भएकोमा गएको नि त। खै हाई गरिदेऊ न त भाइ।
Hello guys.
धान काट्नु आऊ है भन।
धान काट्न आऊ, हल्का दिदीलाई पनि सपोर्ट गरिदेऊ। हल्का फुल्का मेहनत बिचरा घाममा डुली डुली।
यस्तो मेहनत गर्छ है गाइसको लागि।
त्यही त, हल्का सपोर्ट देखाइदिनु पर्यो, सपोर्ट नदेखाइ त कहाँ हुन्छ त।
हाम्रो बस्ती गाउँलेको जीवन चाहिँ यस्तै हो है। दसैँ तिहार भन्यो, हल्का रमाइलो गर्यो, त्यहाँदेखि त फेरि फटाफट काममा लाग्यो।
त्यही हो गाउँलेको जिन्दगी अब।
गाउँलेको जिन्दगी चाहिँ यही हो गाइस। यहाँ अझै एउटा खेताला रहेछ, म तपाईँहरूलाई देखाउँछु ल। यहीँ ऊ खेताला, त्यही पनि धानको भित्र पो पसिरहेको रहेछ, टाउको मात्रै निकालेर। ओइ धान नकाटेर कहाँ सुतिबसेको त? बोडी पुरा फलेको रहेछ। आथा आम्बो, एकै ठाउँमा कति आम्बो, वाउ दामी बोडी, वाउ दामी बोडी, लोकल बोडी, वाउ। अझै भएको छैन, यो मसिनो छ, मजाले लगाएको रहेछ नि त, मजाले फलेको। यो माथि टुङ चाहिँ हात्ती रुङ्ने टुङ है गाइस। यता काटेको छ सोल्टिनीहरूको, यो चाहिँ काटिसकेको। अब यो कति 2 दिनमा उठाउँछ होला, सुकिसकेको छ है। यता चाहिँ हरियो छ, काट्नु बाँकी। बोडी चाहिँ दामी लाग्यो मलाई गाइस। यहाँ हाम्रो गाउँको भाइको होइन पनि च्यानल छ होइन, ऊ पनि नयाँ युट्युबर हो, प्लिज सपोर्ट गरिदिनुहोस् होला। भाइ भन्नुहोस् केही।
हेलो गाइस है, मेरो नाम चाहिँ दिनेश राई हो। हामी चाहिँ अब एउटै गाउँको हो, दिदीहरू पनि हाम्रै गाउँको हो। र मेरो पनि च्यानल छ है, भर्खर भर्खर खोलेको। अब भर्खर खोलेको भन्दा पनि अब भयो खोलेको, तर केही हालेकै थिएन। र मेरो च्यानलको नाम चाहिँ मिस्टर एरिस थुलुङ राई छ, प्लिज सपोर्ट गरिदिनुहोस्, यति नै। यता दिदीलाई नि सपोर्ट गरिदिनुहोस्।
एकछिन
दिदीको च्यानलको नाम चाहिँ अब मलाई थाहा छैन के थियो है, मैले राम्रोसँगले हेरिनँ।
प्रोनो एफएलसिजी।
यता दिदीलाई पनि सपोर्ट गरिदिनुहोस्, त्यति नै भन्छु म चाहिँ।
अनि अब मजाले धान काटा अरे।
हो नि हो,
युट्युबरहरूको पनि एकदम मान्छेले हेर्दाखेरि चाहिँ पुरा घुमेको उयो गरेको देख्छ है, लास्टमा घरको त यही हो हाम्रो बस्तीको चाहिँ
हो नि। अब गाउँमा बसेपछि त अब त्यही हो, यी दाउरा घाँस खेतीपाती गर्नु पर्यो।
गर्नै पर्यो गाई गोरु है। ल त भाइ, बाई बाई। भाइहरूको सँग चाहिँ गफ लगाएर आएको हो। अन्त भाइलाई अलिकति आफ्नो घरमा त छैन बोडी, यसो हल्का मागेर पनि आयो है, बेच्नु भए पनि दे है भाइ भनेर होइन। अब बाबाहरूले चाहिँ उहाँ अर्को थालिसकेछ, अर्को खुट्टी थालिसकेछ, छोरी चाहिँ यहाँ खुब घुम्दै ठिकै। आम्मा घाम कस्तो छ गाइस, हेरिहाल्नुहोस्। Guys what is this? बु जुगा लिली आमा ए what is this guy? छि जुगा टालियो, यो बाटो आउने भएको। ए पोथी फुल त भर्खर हुँदैछ मेरो, तिहार गइसकेर गाइस। अस्ति रोपेको फुल अस्ति किनेर लगाएँ, अहिले तिहार पछाडि चाहिँ हुँदैछ मेरो फुल। ला यो त कस्तो मजाको फुलेको भाँची पो दिएछ हौ। के हो भाँच दिया मेरा फुल? को ने भाँच्नेवाला? किन्नु पर्थेन नि यो फुल फुलेको भए। गर्दैछ सबैले धान। गाइस अब चाहिँ म चाहिँ घरतिर लागेको हो। मैले चाहिँ अब काटिनँ धान, किनकि मेरो हात काटेको छ। हात नकाटेको भए त म पनि काट्थेँ धान हो। अर्को बारीमा सायद काट्यो भने म तपाईँहरूलाई देखाउँछु। हात अहिले काटिरहेको छ, त्यही भएर काटिनँ। अब चाहिँ म घर गएको, अब चाहिँ चिया बनाएर ल्याइदिन्छु। र आजको ब्लग चाहिँ है यतिमा नै म एन्ड गर्छु है, किनकि अब ब्लग पनि साह्रै लामो हुन्छ होला, त्यही भएर। र तपाईँहरू कतिजना चाहिँ अब मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ प्लिज मेरो च्यानललाई चाहिँ लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गरिदिनुहोस् होला। र आजको ब्लग चाहिँ यति नै, बाई बाई।